दुईटै टिमहरू 19औं एसियन गेममा सहभागी हुनुको लागि राष्ट्रिय खेलकुद परिषद नेपाल सरकारले चाहिँ भलिबललाई पनि एउटा मौका प्रदान गरेको छ र हामीले विगतमा जुन मफसलमा भएका गरेका खेलहरू र अन्तर्राष्ट्रिय सहभागितामा जुन किसिमले तयारी गरेका छौँ, त्यसले गर्दाखेरि हाम्रो एसियन गेममा हाम्रो ऱ्याङ्किङमा सुधार हुन्छ जस्तो मलाई लाग्छ। र हामीले चाहिँ अहिले दिनमा झन्डै झन्डै मेन्स र वुमेन्स गरेर 7-8 घन्टा जति हामी ट्रेनिङ गरिरहेछौँ। सिस्टमेटिक तरिका तयारीले हामी चाहिँ एसियन गेममा राम्रो रिजल्ट ल्याउनुको लागि हामी एकदमै बिहानदेखि लागिरहेको छौँ। राष्ट्रिय खेलकुद परिषदले अब इनिसियल स्टेजमा गर्ने प्रशिक्षणहरू, फ्रेन्डली म्याचहरूको पनि व्यवस्थापन गरेको छ र हामीले हाम्रो अनुकूल हुने टिमहरू र हामीले कम्पिट गर्न सक्ने टिमहरूसँग पनि हामीले क्रसपोन्डिङ गरिरहेछौँ। त्यसको लागि नेपाल भलिबल एसोसिएसनले व्यवस्थापन गरिरहेको छ र राष्ट्रिय खेलकुद परिषदले पनि फ्रेन्डली म्याचहरूको लागि चाहिँ अब क्रसपोन्डिङ गरिरहेछ र नेपालमा अब हाम्रो प्रशिक्षण सँगसँगै बिफोर कम्पिटिसन हामी फ्रेन्डली म्याच खेल्नको लागि पनि तयारीमा छौँ। एसियामा अब धेरै राम्रो टोलीहरूको सहभागिता छ जो चाहिँ वर्ल्ड ऱ्याङ्किङमा नै पर्छन्। जस्तो अब अहिले वुमेन्समा चाहिँ कोरिया, भियतनामसँग हामीले चाहिँ कम्पिट गर्नुपर्ने छ र हामीले यद्यपि उनीहरूसँग हार बेहोर्नु पऱ्यो भने हामीले राम्रो प्रदर्शन गर्नुपर्छ भनेर नै हामीले प्रशिक्षणमा अगाडि बढेका छौँ र उनीहरूको जुन विगतको ऱ्याङ्किङ छ त्यो एसियामा पनि धेरै राम्रो छ र वर्ल्ड ऱ्याङ्किङमा पनि पर्ने भएको हुनाले टफ चाहिँ छ, तर पनि हामी जित हार जे भए पनि हामी राम्रो प्रदर्शन गर्छौँ भन्ने हामीलाई लागेको छ र पछि चाहिँ ऱ्याङ्किङ सुधार गर्नुको लागि अरू टिमहरूलाई पनि हामी जित्ने प्रयास गर्छौँ। हामीले चाहिँ नेपालको राष्ट्रिय खेललाई विकास र प्रबन्धन गर्नुको लागि स्टेप बाई स्टेप जानुपर्ने नै हुन्छ। अहिले नै हामी एसियनको बेस्ट 10 लेभलमा, बेस्ट 8, टप 8 लेभलमा अथवा चाहिँ हामीले मेडलै जितिहाल्छौँ भन्नुभन्दा पनि हामीले आउने 10 वर्षमा एसियामा कहाँसम्म पुग्ने, साउथ एसियामा कहाँसम्म पुग्ने र हाम्रो अहिले लक्ष्य के हो भन्ने कुरामा हामीले फोकस गरिरहेछौँ। र अब विगतमा जुन वुमेन्स भलिबलले साउथ एसियामा आफ्नो दबदबा कायम गरेको छ, इन्डियालाई चाहिँ एकदमै टफ कम्पिटिसन गरेर हार बेहोर्नु परेको छ र हामीले हामीभन्दा अलि बलियो राष्ट्रहरूलाई जसमा हामी जित्दै जित्दै पनि हारेका छौँ त्यसलाई जित्ने र एसियामा टप 10 भित्र, टप 8 भित्र छिर्ने हाम्रो लक्ष्य भएको हुनाले त्यो लक्ष्यको अनुसार हामी अगाडि बढिरहेको छौँ। अब राष्ट्रिय खेलकुद परिषद अन्तर्गत नै मफसलका हाम्रो जतिवटा सङ्घहरू छ उहाँहरूलाई चाहिँ नेपाल सरकारले विनियोजित गरेको बजेटलाई मध्यनजर गरेर सहयोग चाहिँ गरि नै रहेको छ। राष्ट्रिय खेलकुद परिषदले नियमित प्रशिक्षणमा, आन्तरिक प्रतियोगिताहरूमा र अन्तर्राष्ट्रिय सहभागिताहरूमा सक्दो सहयोग गरेकै छ, तर त्यतिले मात्र पुग्दैन कि राष्ट्रिय खेल भएको हुनाले स्पेसली बजेटको विनियोजन गर्नुपर्ने हुन्छ र हामीले चाहिँ 7वटै प्रदेशमा इन्फ्रास्ट्रक्चरहरूलाई निर्माण गरेर दक्ष प्राविधिकद्वारा ट्यालेन्टहरूलाई कि भोलि हामीले एसियामा कम्पिट गर्ने खालको ट्यालेन्ट हुनु जरुरी छ र त्यो ट्यालेन्टहरूलाई पनि अब प्रक्रियागत रूपमा नियमसङ्गत अगाडि बढेको खण्डमा हामीले 5-7 वर्षको योजना अनुरूप अगाडि बढेको खण्डमा हामी एसियामा पनि राम्रो ऱ्याङ्कमा आउन सक्छ र 8-10 वर्षको एउटा प्रोग्राम बनायो भने मेडल ल्याउन सक्ने सम्भावना पनि रहेको हुनाले नेपालको राष्ट्रिय खेल मार्फत देशभरि नै खेलकुदमय वातावरणलाई क्रिएट गर्ने र अब्बल जनशक्तिद्वारा अन्तर्राष्ट्रिय सहभागिता गरेर राष्ट्रलाई पहिचान गर्ने उद्देश्य अनुरूप नेपाल भलिबल सङ्घको कार्ययोजना छ। त्यो कार्ययोजनालाई नेपाल सरकारले र राष्ट्रिय खेलकुद परिषदले फाइनेन्सियली सपोर्ट गरेको खण्डमा निश्चित रूपमा आगामी दिनमा राम्रो गर्छौँ भन्ने मलाई लाग्छ।